धेरै अग्लो भएर पनि बाँस धेरै झुकेको, विद्या पाएको व्यक्ति पनि बाँस जस्तै झुक्न सिक्छन् रे। जुन बाँसकै कारणले बाँसुरी बनाइन्छ, जुन बाँसकै कारणले कोक्रा बनाइन्छ, जुन बाँसकै कारणले हेरिबक्स कति ठाउँमा बाँसलाई हामीले त्यही बाँसलाई नै कतिले घरको आँगनहरूमा सुन्दर बनाइन्छ। किन भन्दा त्यो बाँस अग्लो भएर अहंकार लिएन, त्यसैले बाँसुरी भएर खुल्ला दिलले श्री कृष्णले फुक्नु भएको हो नि त। बाँसुरी बाँसबाट बाँसुरी बन्छ, धेरै अग्लो भएर पनि झुक्न जानेको। त्यस्तै गरेर धेरै ज्ञानी भएर पनि विद्या विनय सम्पन्ने, विद्याले सम्पन्न छन् तैपनि विनयता छ, नम्रता छ, झुकाव छ।